3 बजे काठमाडौँबाट चितवन पुग्नुहुन्छ, होटल कंगारूको रुम नम्बर 202 बुक गर्नुहुन्छ।
हजुर।
त्यसपछि 10 बजेतिर त्यो होटलको कर्मचारीले खाना लिएर जान्छ, ढोका ढकढकाउँछ, खुल्दैन। त्यसपछि प्रहरी प्रशासनको रोभरमा ढोका खोल्दा ओहो हो, हेर्नै नसकिने दृश्य। अघिसम्म साफ सौदो देखिएको त्यो जल्दो बल्दो जुझारू जीवनमा केही गर्न चाहने जोस होस दुवै भएको पत्रकार शालिग्राम सुवेदीको शरीर चिसो भएको, जिउमा निलडाम भएको, झुन्डिएर मृत अवस्थामा लासमा परिणत भएको देख्दाखेरि वास्तवमा कसको मन नरोला र? लामो डोरी रहेछ, शङ्कास्पद अवस्थामा लास छ, एउटा खुट्टाले पलङमा टेकेको छ, अर्को एउटा खुट्टाले भुइँमा टेकेको छ, अर्को खुट्टा पलङ मुनि गएको छ। हामीले सामाजिक सञ्जालमा जब त्यो फोटो देख्यौँ, हाम्रो आँखाबाट तरक्कै आँसु आयो। र म तपाईँलाई भन्न चाहन्छु, घटनाको प्रकृति हेर्दा दैनिकी भन्ने अनलाइन पनि तपाईँहरूले हेर्नुभएको होला, त्यसमा रवि लामिछानेजीको संलग्नतामा उहाँकै वास्तवमा त्यो षड्यन्त्रको कारण पत्रकार शालिग्राम पुडासैनीले जीवन गुमाए भन्ने एक खालको स्याल हुई अपराधी तस्कर माफिया भ्रष्ट देशद्रोहीहरूले यदि षड्यन्त्रको तानाबाना बुनेर यदि सेटिङ गरेर उहाँको हत्या गरेका हुन् भने म भन्न चाहन्छु, दुधको दुध पानीको पानी छुट्याउने न्यायिक राजहंसको भूमिकामा रहेका न्यायिक अफिसरहरूले प्रतिवेदन दिनु पर्यो र रौँ चिरा प्रमाणको आधारमा यदि हत्या गरिएको पुष्टि हुन्छ भने हत्यारा चाहे जतिसुकै ठुलो पोजिसनमा किन नहोस्, चाहे जतिसुकै सानो मजदुर किसान लेभलको किन नहोस्, तीन त्रिलोक 14 भुवन आकाश पताल दुई पताल खोजेर पनि त्यसको कठालो कराप झ्याप बनाउनु पर्छ, न्यायिक हिरासतमा उभ्याएर त्यसलाई उसको कसुर अनुसार कडाभन्दा कडा सजाय दिनुपर्छ। अन्तिम विदाईमा प्रस्थान गर्नको निम्ति शोकमग्न भएर रविजी जब आर्यघाटमा जानुभयो।
नमस्कार आदरणीय दर्शकहरू, यहाँलाई स्वागत छ। म शङ्कर भूषाल। आज हामी एउटा विशेष कार्यक्रम गराउँदैछौँ। खास गरी पछिल्लो देशमा घट्ने पछिल्ला घटनाक्रमहरूको विषयमा हामीले केही विचार व्यक्त गर्दै आउनुभएका, मिडियामा पछिल्लो समयमा आफ्ना विचारहरू व्यक्त गर्दै आउनुभएका नेकपा नेता, पीएचडी स्कलर तथा प्रखर वक्ता हुनुहुन्छ पुण्य गौतम। उहाँले बेला बेलामा आफ्ना विचारहरू मिडियामा आएर व्यक्त गरिरहनुहुन्छ। उहाँसँगै हामी कुराकानी गर्छौँ। विशेष गरी यो पछिल्लो घटनाक्रम जुन चाहिँ पत्रकार शालिग्राम पुडासैनीको हत्या कि आत्महत्या भन्ने विषयमा पछिल्लो समयमा चाहिँ मिडियाहरूमा दुईवटा कुराहरू आइरहेछ। खास गरी हत्या गरिएको हो कि आत्महत्या नै हो कि, खास गरी कसैको दबाबमा उनले आत्महत्या गरेका हुन् कि भन्ने विषयमा सबैको यो चासोको विषय पनि हो। खास गरी रहस्यात्मक तरिकाले हत्या भएको कि आत्महत्या भएको भन्ने विषयमा अझ पनि हामी प्रष्ट हुन सकिराखेका छैनौँ। यही विषयमा हामी आज कुराकानी गर्नेछौँ आदरणीय पुण्य गौतम सरसँग। उहाँलाई स्वागत गर्छु म। स्वागत छ सर यहाँलाई।
हजुर, धन्यवाद, नमस्कार।
आराम हुनुहुन्छ सर?
हजुर,
के गर्दै हुनुहुन्छ पछिल्लो समयमा?
यस्तै हो, पोलिटिकल काममा छु, डे टु डे पोलिटिकल काम गरिरहेको छु।
हजुर।
पीएचडी स्कलर हुनुको नाताले रिसर्च ओरिएन्टेड काम पनि गर्छु, राष्ट्रिय अन्तर्राष्ट्रिय घटनाक्रमको विषयमा पनि अपडेटेड हुन्छु र तपाईँहरूसँग सामाजिक विषयवस्तुमा, राजनीतिक विषयवस्तुमा, नेसनल इन्टरनेसनल कन्सर्नको विषयमा यसरी आएर इन्ट्रेक्सन पनि गर्छु। धन्यवाद।
खास गरी तपाईँ त मिडियामा आफ्ना विचारहरू व्यक्त गर्दै आउनु भएको छ, हामीले धेरै देखिसकेका छौँ, देखिरहन्छौँ। खास गरी टेलिभिजनहरूमा, विभिन्न युट्युबहरूमा, अनलाइनहरूमा म देखिरहन्छु। खास गरी पछिल्लो यो घटना छ जुन पत्रकार पुडासैनीको, होइन, यो घटनामा आत्महत्या कि हत्या भनेर दुईवटा विषय मिडियामा आइरहेछ अहिले चाहिँ। खास गरी यो घटनामा रवि लामिछाने, पत्रकार रवि लामिछानेलाई पनि कता कता मुछेका समाचारहरू पनि हामी देखिराखेका छौँ। खास के भन्नुहुन्छ यो घटनामा?
सर्वप्रथम त म मृत फेला पर्नुभएका पत्रकार, स्वर्गीय पत्रकार शालिग्राम पुडासैनीप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु र उहाँको परिवारजनप्रति गहिरो संवेदना पनि व्यक्त गर्न चाहन्छु। यो अत्यन्तै दुःखद र विडम्बनापूर्ण घटना घट्यो। केही महिना अगाडि उहाँसँग म परिचित हुन पुगेको थिएँ। एक दिन मलाई शालिग्रामजीले फोन गर्नुभयो, तपाईँले रविजीको बारेमा बहुत राम्रो बोल्नुभएछ दाई, म तपाईँको फ्यान भएँ, भेट्न चाहन्छु भन्नुभयो। भेटियो, कफी खाइयो, धेरै कुराकानी पनि भए। उहाँले वास्तवमा मैले रवि लामिछानेले देश र जनताको पक्षमा गरेको कन्ट्रिब्युसनको विषयमा मुक्त कण्ठले तारिफ गरेर जे बोलेको थिएँ, ती भिडियोहरू मिडियामा भाइरल भइसकेपछि गुड कम्प्लिमेन्ट पनि दिनुभयो।
उहाँसँग कुराकानीको क्रममा मैले के थाहा पाएँ भने उहाँ एक जुझारु, निडर, प्रखर, तेज तरार, देश र जनताको निम्ति केही गर्न चाहने अत्यन्तै उत्साहित, ऊर्जाशील, डाइनामिक पत्रकार हुनुहुँदो रहेछ। मलाई लाग्थ्यो उहाँलाई भेट्दा मलाई यस्तो अनुभूति भयो कि उहाँ भविष्यको रवि लामिछाने हो। त्यस्तो मर्निङ सोच दिए भने जस्तै उहाँले त्यो सिम्टम पनि देखाउनु भएको थियो। उहाँ त्यतिखेर न्युज 24को निम्ति रवि लामिछानेजीको बहुचर्चित कार्यक्रम सिधा कुरा जनतासँग सम्बन्धित हुनुहुन्थ्यो, त्यसको रिपोर्टर हुनुहुन्थ्यो। त्यस क्रममा केही समय पछाडि उहाँले न्युज 24लाई टाटा बाई बाई गर्नुभयो, रविजीको प्रोग्रामबाट पनि उहाँ अलग्गिनु भयो। अब हुन त पत्रकारका आफ्ना कन्सर्न हुन्छन्, तपाईँहरू पनि मिडियाकर्मी, पत्रकारले आफ्नो सुख सुविधा, आफ्नो करियर हेरेर मिडिया चेन्ज गर्न सक्नु, मिडिया चेन्ज गर्नु त्यो उनीहरूको ड्युटी पनि होला। अनि यता माउन्टेन टेलिभिजनको निम्ति मिसन न्युजमा उहाँ जोडतोडले लाग्नुभयो। छोटो समयमा यो 2 महिनाभित्र उहाँले लोकप्रियताको शिखर चुम्नुभयो। मलाई जहाँसम्म लाग्छ अब अहिले जसरी उहाँको रहस्यमय तरिकाले निधन भएको छ, यो नेपाली पत्रकारिता क्षेत्रको एउटा अपूरणीय क्षति हो भनेर मैले यसरी भनी भने सायद अन्यथा नहोला। मलाई भयङ्कर दुःख लागेको छ, गला अवरुद्ध भएको छ। एउटा होनहार, जुझारु, हुनी बिरुवाको चिल्लो पात टाइपको पत्रकारको यसरी निधन हुँदाखेरि वास्तवमै हामी, मेरो त ओठ तालु खङ्ग्रङ्गै सुक्यो, नौनारी फत्रकै गल्यो, हजारौँ बिच्छीहरूले एकसाथ मानौ मलाई टोकेको अनुभूति भयो। र म तपाईँलाई यो भन्न चाहन्छु, जस्तो घटनाको प्रकृति हेर्नुहोस्, उहाँ 3 बजे काठमाडौँबाट चितवन पुग्नुहुन्छ, होटल कङ्गारूको रुम नम्बर 202 बुक गर्नुहुन्छ।
हजुर।
त्यसपछि 10 बजेतिर त्यो होटलको कर्मचारीले खाना लिएर जान्छ, ढोका ढकढकाउँछ, खुल्दैन। त्यसपछि प्रहरी प्रशासनको रोबरमा ढोका खोल्दा ओहो हो, हेर्नै नसकिने दृश्य। अघिसम्म साफ सौदो देखिएको त्यो जल्दो बल्दो जुझारु, जीवनमा केही गर्न चाहने जोस होस दुवै भएको पत्रकार सालिकराम सुवेदीको शरीर चिसो भएको, जिउमा निलडाम भएको, झुन्डिएर मृत अवस्थामा लासमा परिणत भएको देख्दाखेरि वास्तवमा कसको मन नरोला र। लामो डोरी रहेछ, शङ्कास्पद अवस्थामा लास छ, एउटा खुट्टाले पलङमा टेकेको छ, अर्को एउटा खुट्टाले भुइँमा टेकेको छ, अर्को खुट्टा पलङ मुनि गएको छ। हामीले सामाजिक सञ्जालमा जब त्यो फोटो देख्यौँ, हाम्रो आँखाबाट तरक्कै आँसु आयो। र म तपाईँलाई भन्न चाहन्छु, घटनाको प्रकृति हेर्दा, माउन्टेन टेलिभिजनले पोस्ट गरेको भिडियो पनि तपाईँले हेर्नुभयो, घटनाको प्रकृति हेर्दा के त्यो हत्या हो भनेर पनि शङ्का गर्न सकिने ठाउँ छ, शङ्कास्पद स्थिति छ। यदि हत्या हो भने म भन्न चाहन्छु, विलियम सेक्सपियरको नाटक मर्चेन्ट अफ भेनिसको पात्र साइलकभन्दा पनि खतरनाक खालका रक्त पिपासुहरू, त्यस्ता खालका नरभक्षीहरू, नरपिचासहरूले यदि उहाँको हत्या गरेका हुन् भने, अथवा यसो भन्न सक्नुहुन्छ, युगान्डाका खुनी राष्ट्रपति दादा इदी अमिन जो आफ्नो प्रतिपक्षको हत्या गरेर मुटु कलेजो खाएर महिषासुरले जस्तो अट्टहास छाड्ने गर्थे, तीभन्दा पनि खुङ्खार किसिमका अपराधीहरूले यदि उहाँले माफियाहरूको, भ्रष्टाचारीहरूको, अपराधीहरूको, तस्करहरूको दोहोलो काट्नु भएको छ र यदि उहाँको त्यो प्रोग्रामबाट अत्तालिएका, मिडियाको शक्तिदेखि आत्तिएका अपराधी, तस्कर, माफिया, भ्रष्ट देशद्रोहीहरूले यदि षड्यन्त्रको तानाबाना बुनेर यदि सेटिङ गरेर उहाँको हत्या गरेका हुन् भने म भन्न चाहन्छु, दुधको दुध पानीको पानी छुट्याउने न्यायिक राजहंसको भूमिकामा रहेका न्यायिक अफिसरहरूले प्रतिवेदन दिनु पर्यो र रौँ चिरा प्रमाणको आधारमा यदि हत्या गरिएको पुष्टि हुन्छ भने हत्यारा चाहे जतिसुकै ठुलो पोजिसनमा किन नहोस्, चाहे जतिसुकै सानो मजदुर किसान लेभलको किन नहोस्, तीन त्रिलोक 14 भुवन आकाश पताल दुई पताल खोजेर पनि त्यसको कठालो कराब झ्याप बनाउनु पर्छ, न्यायिक हिरासतमा उभ्याएर त्यसलाई उसको कसुर अनुसार कडाभन्दा कडा सजाय दिनुपर्छ। किनभने तपाईँलाई थाहा छ, अपराधीलाई सात खत माफ गर्नु हुँदैन। अपराधी भनेको अपराधी हो, भ्रष्ट भनेको भ्रष्ट हो, अनि त्यसपछि हत्यारा भनेको हत्यारा नै हो। हत्यारा अपराधी कसैको दाइ हुँदैन, भाइ हुँदैन, दिदी हुँदैन, बहिनी हुँदैन। अपराधी हत्याराको कुनै भाषा हुँदैन, भेष हुँदैन, संस्कृति हुँदैन, जाति हुँदैन, देश हुँदैन। अपराधी र हत्यारा चाहे जोसुकै होस्, कानुनको कठघरामा बहुत लामो हातले त्यसको कठालो समातेर न्यायिक हिरासतमा उभ्याएर कडाभन्दा कडा सजाय दिनुपर्छ। जहाँसम्म रवि लामिछानेजीको प्रसङ्ग तपाईँले ल्याउनुभयो, अब म तपाईँलाई सुस्पष्ट रूपमा भन्न चाहन्छु, हेर्नुहोस्, यो देशमा के सतीले सरापेको छ?
हजुर हजुर।
के यो देशमा भलो गर्नेहरू, देशको भलो गर्नेहरूको कहिले पनि भलो हुँदैन? के यहाँ चोर र चौतारो, साधु र सुलीको मत्स्य न्याय चलिरहेको छ?
अस्ति तपाईँले जब देख्नुभयो आफ्नो पूर्व सहकर्मीलाई अन्तिम विदाईमा प्रस्थान गर्नको निम्ति शोकमग्न भएर रविजी जब आर्यघाटमा जानुभयो, त्यसबेला केही उच्छृङ्खल तत्त्वहरूले नाराबाजी गरे, हुटिङ गरे, उहाँको अपमान गरे। रविजी वास्तवमै एकदमै अपमानित फिल गरेर शोकमग्न भएर उहाँले एउटा भिडियो पनि सम्प्रेषण गर्नुभयो, तपाईँले देखिहाल्नुभयो। उहाँले भन्नुभएको छ, मलाई आरोप लगाउनेहरूले प्रमाणसहित पुष्टि गर्नुपर्छ, यदि पुष्टि गर्छौ भने म जुनसुकै सजाय भोग्न तयार छु, मेरो जीवन भनेको खुल्ला किताब जस्तो हो, म कसैसँग सम्झौता गर्दिनँ भनेर उहाँले हार्दिक श्रद्धाञ्जली पनि व्यक्त गर्नुभएको छ। र म भन्न चाहन्छु, अब हेर्नुहोस्, एउटा अनलाइनले, हुन त दर्जनौँ यस्ता सयौँ अनलाइनहरूले त्यही न्युजलाई साभार गरेर न्युज पोर्टलहरूमा एकदम भाइरल भएको छ, लाखौँ करोडौँ मान्छेले त्यो हेरेका छन्, आश्चर्यचकित भएका छन्। त्यसमा सिधै भनिएको छ, दैनिकी भन्ने अनलाइन पनि तपाईँहरूले हेर्नुभएको होला, त्यसमा रवि लामिछानेजीको संलग्नतामा उहाँकै वास्तवमा त्यो षड्यन्त्रको कारण पत्रकार सालिकराम पुडासैनीले जीवन गुमाए भन्ने एक खालको स्याल हुइया शैलीको न्युज त्यहाँ सम्प्रेषण गरिएको छ। हो, त्यहाँ तपाईँलाई एउटा कुरा म भन्न चाहन्छु, रविजीकै सहकर्मी माउन्टेन टेलिभिजनको पत्रकार जसको नाम हो रामेश्वर सापकोटा, रामेश्वर सापकोटाले सम्प्रेषण गरेको एउटा म्यासेज भनेर अहिले एउटा अडियो सन्देशको हवाला दिएर स्वर्गीय सालिकराम पुडासैनीले मर्नु अगाडि आफ्नो अडियो सन्देश यस्तो दिएका थिए भनेर एउटा तथाकथित अडियो सन्देशको पनि हवाला दिएर त्यो न्युज छापिएको छ। त्यसै गरी नेपाली काङ्ग्रेस नुवाकोटका स्थानीय नेता लीलानाथ मुडबरीलाई हवाला दिँदै एउटा त्यहाँ न्युज पनि छापिएको छ, तपाईँहरूलाई त्यो थाहा छ। उहाँले भन्नुभएको छ, हामीसँग प्रमाण छ रवि लामिछानेजीकै संलग्नतामा उहाँले टर्चर दिएको हुनाले वास्तवमा अनाकमा सालिकराम पुडासैनीले जीवन गुमाउनु पर्यो भनेर यसरी भनिएको छ। म भन्न चाहन्छु, यस खालको स्याल हुइया हावादारी न्युज अहिले किन आइरहेको छ? किन मान्छेले यस ढङ्गले तिललाई पहाड बनाउने गरी अनि त्यसपछि चिया कपमा तुफान चलाउने कोसिस गरिरहेका छन्? म भन्न चाहन्छु, अब त्यो न्युज अनलाइन पोर्टलका अनुसार त्यहाँ के छापिएको छ, त्यो तथाकथित भिडियो सन्देश अडियो सन्देश भनेर जुन अहिले म्यासेज सम्प्रेषण गरिएको छ, सामाजिक सञ्जालमा भाइरल गरिएको छ, त्यो अनुसार, त्यो तथाकथित अडियोका अनुसार रविजी र प्रड्युसर दीपक मिलेर करोडौँ रुपियाँ कमाए अरे। अनि करोडौँ रुपियाँ उनीहरूले कमाए। अब त्यहाँ स्वर्गीय सालिकराम पुडासैनीले भनेको भनेर अडियो सन्देश यो हो भनेर यसरी म्यासेज दिइएको छ, चारैतिर अहिले एकदमै त्यसलाई भाइरल गरिएको छ। त्यो तथाकथित अडियो अनुसार शालिग्रामजीको आवाज भएको भनिएको अडियोको अनुसार उहाँले भन्नुभएको छ अरे, अब रविजी र प्रड्युसर दीपक मिलेर करोडौँ रुपियाँ कमाए, मलाई खास पैसा पनि दिएनन्, अनि एउटा केटी जो अस्ट्रेलियामा जान चाहन्थिन् उनीसँग डिपेन्डेन्ट बनाइदिने भनेर मलाई जोडाइदिए, त्यसपछि बलात्कार काण्डको भिडियो बनाएर तँलाई हामी समाप्त गर्छौँ, तेरो करियर समाप्त गर्छौँ भनिसकेपछि म एकदमै आत्तिएँ, अब म बाँच्न चाहन्न, वास्तवमै म निराश भएँ, त्यसकारण म आत्महत्याको बाटो रोज्न बाध्य भएको हुँ भन्ने भिडियो, त्यो अडियो सन्देश छ भनेर अहिले छ्यापछ्याप्ती गरिएको छ। म भन्न चाहन्छु, प्रमाण बिना तथ्य बिना यस्ता कुराहरू आउनु भएन। रविजीले पनि खुलेआम च्यालेन्ज गर्नुभएको छ। उहाँले भन्नुभएको छ, वास्तवमा तिमीहरू प्रमाणसहित पुष्टि गर्छौ भने मेरो जीवन त खुल्ला किताब जस्तो हो, र म यदि पुष्टि हुन्छ भने सजाय भोग्न तयार छु, होइन भने मलाई मिथ्या आरोप लगाउनेहरूलाई कडाभन्दा कडा कारवाही हुनुपर्छ भनेर पनि उहाँले भन्नुभएको छ। म भन्न चाहन्छु, रविजी कुनै दुधले धोएको अनि गङ्गाजीमा नुहाएर आएको देवादिदेव महादेव जस्तो अथवा कहिल्यै खिया नलाग्ने खालको स्टेनलेस स्टिल जस्तो अथवा यसो भन्न सक्नुहुन्छ हिरामा हिरा, कोहिनूर हिरा जस्तो 24 क्यारेटको सुन जस्तो व्यक्तित्व होइन। उहाँका पनि कमजोरीहरू छन्, उहाँहरूले पनि कमजोरीहरूको धुलो टकटकाएर अगाडि बढ्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। त्यस कारणले गर्दाखेरि उहाँलाई देवत्वकरण गरिनुहुन्न भन्ने पक्षमा स्वयं रविजी नै हुनुहुन्छ। तर रविजी जसले निमुखा जनताको पक्षमा, घाँस खोसिएका बाँस लुटिएकाहरूको पक्षमा, घाँसपास कपास शिक्षा स्वास्थ्य सुरक्षाको आधारभूत आवश्यकतामा तडपिएका मान्छेहरूको पक्षमा आवाज हर हमेसा बुलन्द गर्नुभएको छ, भुइँ मान्छेको पक्षमा लडिरहनु भएको छ। उहाँलाई बदनाम गर्ने, पेलपाल झेलझाल ठेलठाल गर्ने, एम्बुसमा पार्ने, अनि त्यसपछि यहाँ त मत्स्य न्याय चलाउने, चोरलाई चौतारो साधुलाई सुलीमा जाक्ने जुन खालको एक खालको षड्यन्त्रको तानाबाना बुनिएको छ, खबरदार यस्तो गर्न पाइँदैन। अर्को कुरा म तपाईँलाई भन्न चाहन्छु, अब यहाँ हेर्नुहोस्, यो हत्या हो कि आत्महत्या हो त्यसको पुष्टि हुनु पर्यो। यदि आत्महत्या हो भने दुधको दुध पानीको पानी छुट्याउने न्यायिक राजहंस जस्तो भूमिकामा रहेका न्यायिक अफिसरहरूले तथ्यको आधारमा यो आत्महत्या हो भन्ने पुष्टि गर्न सक्नु पर्यो। पोस्टमार्टम रिपोर्ट आउला, साङ्गो पाङ्गो तथ्य पनि आउला। होइन हत्या हो भने मैले अघि पनि तपाईँलाई भने हत्या हो भन्ने पुष्टि गर्नु पर्यो र हत्यारालाई चाहे जहाँसुकै होस् दुई पत्ताल खोजेर कडाभन्दा कडा कारवाही गर्नु पर्यो। र अर्को कुरा पनि म भन्न चाहन्छु, यो चौथो अङ्गमाथिको एट्याक हो, यो पत्रकारिता जगतमाथि मिडियामाथिको निर्मम एट्याक हो र यस्ता तत्त्वहरू, यस्ता कुतत्त्वहरू जसले मिडियामाथि आँखा चम्काइरहेका छन्, हात लम्काइरहेका छन्, हामी चुनौती दिन चाहन्छौँ। यो सम्मानित पत्रकारिता क्षेत्र जसले लोकतन्त्रको बिडो थामेको छ, यो सम्मानित क्षेत्रलाई सम्मान गर्नुपर्छ। पत्रकारको हक हितको निम्ति हामी हमेसा आफ्नो आवाजलाई बुलन्द गर्नेछौँ, लड्नेछौँ, भिड्नेछौँ। म यही भन्न चाहन्छु।